दर्शक महानुभावहरू, बेलायतको सुख सुविधा त्यागेर बेलायतको भिसालाई सिरानीमा राखेर नेपालमै केही गर्छु भनेर लगभग लगभग 30 रोपनी जग्गामा झन्डै झन्डै 2.5 करोड रुपियाँ लगानी गरेर मिना गुरुङ दिदीले चलाउँदै आउनु भएको छ यति ठुलो कृषि फर्म।
युकेमा भन्दा मलाई चाहिँ यहीँ सहज लाग्छ होइन, सुविधा चाहिँ त्यहाँ छ होइन, तर त्यो भए पनि मलाई चाहिँ यहीँ मनपर्छ, रमाउँदिनँ उहाँ गएर।
हजुर,
जग्गा बाहेक हामीले त्यही 2.5 करोड 3 करोड जतिको हाम्रो लगानी भयो जग्गा बाहेक।
जग्गा बाहेक बाख्रा पनि पाल्नु भएको छ, गडेउला पनि पाल्नु भएको छ, च्याउ खेती पनि गर्नुभएको छ, वनस्पतिको पनि त्यत्तिकै राम्रो सम्वर्धन गर्नुभएको छ, हरेक चिज छ यहाँ। अझ विशेष के लाग्यो भने बाख्रा पालेर बाख्राको दुधबाट उहाँहरूले चिज बनाएर पोखराको फेवातालदेखि लिएर काठमाडौँसम्मका होटेलहरूमा उहाँहरूले त्यो चिजलाई एक्सपोर्ट पनि गर्नुहुँदो रहेछ। फर्काउँ जस्तो लाग्दैन बेलायत
खै लाग्दैन मलाई त।
है। पोखराको हेम्जाबाट हामी माथिल्लो झिझिरकातर्फ लाग्यौँ। तलपट्टि छ्याङ छ्याङ सेती नदी बगिरहेको, माथिपट्टि अग्ला अग्ला चट्टानी ढुङ्गा सहितको सुन्दर पहाड। प्रकृतिको सुन्दरतालाई हेर्दै हेर्दै हामी मिना कुमारी गुरुङ दिदीको फर्मसम्म पुग्यौँ। पहिला दिदीलाई धेरै धेरै स्वागत छ। नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
ए नमस्कार बाबु। हजुर सन्चै छु।
हामी यहाँ आउँदाखेरि हजुर काममै व्यस्त हुनुहुन्थ्यो है,
हो।
बिहानदेखि बेलुकासम्म काममै व्यस्त हुनुहुन्छ।
तकरिबन हामी अहिलेको समयमा चाहिँ बिहान 7 बजेबाट साँझ 7 बजेसम्म चाहिँ बारीमै व्यस्त हुन्छ।
अब हजुरको फर्म घुम्दै घुम्दै के के गर्नुभएको छ भिडियोमा देखाउँदै देखाउँदै कुरा पनि गरौँ।
ल हाम्रो बाख्राहरू आउँदैछ है।
ए बाख्राहरू हो, कति जति पाल्नु भएको छ नि बाख्राहरू यहाँ?
बाख्रा अब उही 100, 100, 120, 30को हाराहारी हुन्छ।
ए हजुर,
अब त्यो बढ्ने घट्ने भइरहेको छ।
यो अलिकति फरक प्रजातिको जस्तो लाग्यो मलाई बाख्राहरू।
हो यिनीहरू यो चाहिँ सानन जातको बाख्राहरू छ।
कुन प्रजाति हो दिदी यो बाख्राहरू चाहिँ? ए हजुर,
यो सानन जातको बाख्रामा एक दुईवटा हामीले चाहिँ सिनाल जातको हाम्रो रैथाने जातको बाख्राहरू पनि क्रस गराएको छ।
ए हजुर,
त्यो दुधमा चाहिँ ठोस पदार्थ र चिल्लो पदार्थ चाहिँ मेन्टेन गर्नको लागि अलिअलि हामीले लोकल बाख्रा पनि राख्छौँ।
ए हजुर।
यो मेरो छोरा।
अनि उहाँ चाहिँ को हुनुहुन्छ?
मै दिलजङ गुरुङ।
ल नमस्ते। ए गीत सुन्दै बाख्रा हेर्दै हो, रमाइलो है, रमाइलो छ।
गोठालो बसेको अन्त यस्तै हो, रमाइलो टाइम पास।
यो खास के प्रायोजनको लागि यो दिदी यो बाख्राहरू?
यो बाख्राहरू चाहिँ तपाईँको अब हाम्रो जनमानसमा बाख्रा भनेपछि सिर्फ मासुलाई मात्रै हेर्छ होइन, तर हामीले एउटा सन्देश चाहिँ के दिन खोजेको भन्दाखेरि अलिकति डुअल पर्पोजलाई चाहिँ हामीले हेर्नु पर्दो रहेछ।
हजुर
अब अलिकति नेपालको कृषिको सन्दर्भमा होइन, एकै खालको मात्रै कृषि भयो भने अलिकति सर्भाइभ हुन गाह्रो हुन्छ भनेर हामीले चाहिँ यो बाख्रा चाहिँ मासुको लागि पनि एकदम राम्रो छ।
हजुर हजुर।
अनि यो चिसो ठाउँको ओरिजिन भएको भएर, त्यहाँको उत्पत्ति भएको भएर यिनीहरू चाहिँ अलि चिसो ठाउँमा हुन्छ।
ए हजुर हजुर,
त्यो भएपछि यसको मासु पनि मिठो छ, अनि अब दुध पनि राम्रो दिन्छ।
ए हजुर,
यदि तपाईँले ल अब हामी त चिजमा गयौँ होइन, चिजमा नजाने साथीहरूको लागि पनि यसको फाइदा के हुन्छ भन्दा यसको एकदम धेरै दुध आउँछ।
ए हजुर।
सरदर अहिले हाम्रो यो यहाँबाट गइराखेको माउहरूको 2 देखि 4 लिटरसम्मको दुध छ,
ए एउटा माउको
एउटा माउको त्यति हुन्छ
एकचोटिमा
हजुर। अनि एक दिनमा भनौँ न।
एक दिनमा? ए हजुर,
अनि त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि त्यो बाख्राहरू पनि बच्चाहरू राम्रोसँग हुर्किन्छ क्या। अब सरदर अब एक वर्षमा यिनीहरू 50 केजी पुग्छ भनेपछि त हाम्रो अब खरी पनि नराम्रो जात त होइन, तर अब व्यवसायमा हेर्दाखेरि त्यो कुरालाई पनि हेर्नुपर्छ भनेर हामीले चाहिँ सानो जातको बाख्रा पालेको हो।
ए हजुर।
अब
ए भनेपछि हजुरले यो विशेष गरी यो बाख्राबाट दुध उत्पादन गरेर अनि त्यो दुधलाई चाहिँ चिज बनाएर बेच्नुहुन्छ?
हजुर चिज बनाउँछौँ हो।
ए हजुर हजुर
अब दुधको त हामी चिज बनाउँछौँ, अब मासु आफ्नो ठाउँमा भइहाल्यो।
हजुर।
अनि यो बाख्राको जुत्तोलाई पनि हामीले चाहिँ गड्याउलालाई खुलाएर अनि फेरि गड्याउले मल बनाउँछौँ होइन।
ए हजुर हजुर
अब चाहिँ नेक्स्ट स्टेप भनेको हाम्रो यो बाख्राको जुत्तोलाई चाहिँ
हजुर हजुर।
पेलेर चाहिँ डस्ट बनाएर अनि बेच्ने विचारमा छ।
ए हजुर,
त्यो पनि एउटा चाहिँ राम्रो
बाख्राको जुत्तोलाई पेलेर धुलो बनाएर बेच्ने?
धुलो बनाउने, अनि धुलो बनाएर यो अहिले यो पोखरातिर भनौँ न अलि अलि बजार एरियाहरू भनौँ त्यहाँ चाहिँ अब धेरै कौशी खेतीहरू पनि फस्टाइराखेको छ।
हजुर ए हजुर हजुर, हो नि, अलि अगाडि जाऊँ।
अनि कौशी खेतीवालाहरूलाई पनि एकदम राम्रो हुन्छ।
हजुर
अनि यो जति पनि अब यो फलफुल फुलहरू गमलाहरू त्यसको लागि चाहिँ एकदम राम्रो हुन्छ के।
हजुर
अब नेक्स्ट चाहिँ हामी त्यो गर्ने प्रयासमा छौँ है।
हजुर।
अब यिनीहरू चाहिँ माउहरू भयो।
ए हजुर।
यो तलको चाहिँ सबै बच्चाहरू हो।
ए हजुर
यो बच्चाहरू अहिले 2 महिना पुगिराखेको छ।
हजुर
यिनीहरू अब
हजुर।
यो अहिले यो छोडिदियो भने आमाहरूलाई डिस्टर्ब गर्छ कि। अनि आमाहरू चाहिँ अब पुरै दानाहरू पेलीवरी खाएर अनि उनीहरू पुरा पेट भरिसकेपछि अनि बल्ल बच्चा छोड्छौँ क्या हामीले।
ए हजुर हजुर हजुर।
अहिले बच्चा चाहिँ अब 30वटा जति छ। अनि यिनीहरू सेपरेट सेपरेट बस्छ सबै।
यो बच्चा पनि यहीँ हजुरहरूले नै यतै उत्पादन गर्नुभएको कि यही माउबाट हो?
यही माउको बच्चाहरू।
ए हजुर।
त्यही भएर अहिले हामी चाहिँ यति बेला चाहिँ पुरै अब दुधबाट अब चिज बनाइराखेका छौँ। अब
कति महिनाका पाठाहरू हुन् नि? पाठा भनौँ कि के भनौँ यसलाई दिदी?
यो पाठापाठी दुवै छ।
पाठा पाठी दुवै छ,
एभरेजमा यिनीहरू अहिले 2 महिना पुगेको छ होइन, कोही चाहिँ 1 महिनाको पनि छ।
तर धेरै ठुलो लाग्यो 2 महिनाको हुँदाखेरि पनि नि, उन्नत जातको रहेछ।
त्यही भएर मैले अघि तपाईँलाई भनेको थिएँ नि, यो बाख्राको चाहिँ एक वर्षमा 50 केजी जति चाहिँ वेट आउँछ। अब माउहरू हेर्दाखेरि नि अब भनौँ न हाम्रो लोकल बाख्राहरूभन्दा यिनीहरू अलिकति अग्लो अग्लो पनि हुन्छ, अब अलिक ठुलो ज्यानको पनि हुन्छ यिनीहरू।
ए हजुर। कहाँदेखि ल्याउनु भएको यो प्रजातिको बाख्राहरू?
यो प्रजातिको बाख्रा चाहिँ पहिला अब स्विजरल्यान्डको सानन भ्यालीबाट निकालेको ब्रिड हो।
ए हजुर।
त्यहाँबाट अमेरिका गएर अमेरिकाबाट यो खाद्य सुरक्षा अन्तर्गत अमेरिकाबाट बन्दीपुर र चितलाङलाई आएको हो।
ए हजुर
अनि अहिले चाहिँ हामी बन्दीपुरको पनि बाह्य स्रोत केन्द्र हो, यो बन्दीपुर बाख्रा अनुसन्धान केन्द्रको बाह्य स्रोत केन्द्र हो।
हजुर
अहिले हामीलाई चाहिँ यो यस्तो खालको सपोर्टहरू चाहिँ यता बन्दीपुरले गरिराखेको छ।
हजुर।
प्राय ब्रिड चाहिँ त्यहीँको छ।
अनि एउटा बाख्राको मूल्य चाहिँ कति पर्छ दिदी?
बाख्राको मूल्य त अब समय हेरी हेरी हुन्छ होइन।
हजुर।
अब अहिलेको समयमा भन्नुहुन्छ भने हामीले यो पाठापाठी चाहिँ जिउँदो पर केजी 2000मा बेचिराखेको छौँ।
ए हजुर।
अनि बाली गएको पठ्याङ्ग्रीहरू त्यस्तो छ भने 2200मा बेचिराखेका छौँ होइन। अब कोही कोही त्यस्तै आसक्त बिरामीहरू हुनुहुन्छ वा अब भन्न त नहुने, अब आमा नभएको टुरो बालबालिकाहरू छ, उनीहरूलाई हुर्काउन गाह्रो भयो यताउता भयो भनेर भन्नुभयो भने उहाँहरूलाई मात्रै दिन्छौँ होइन।
ए हजुर।
अनि दुध अहिले तत्कालै मैले दुहेर अब मैले त्यो दुध चाहिँ उपयोग गर्न पर्यो भनेर भन्नुभयो भने हामीले 2500 रुपियाँ पर केजी पर्न जान्छ। यसको मूल्य सरकारी रेटमा पनि अब सरकारी उसमा पनि महँगै छ।
अनि हजुरहरूले चाहिँ ए हजुर, हजुरहरूले चाहिँ कतिवटा बाख्राबाट सुरु गर्नुभएको यो बाख्राहरू बोकाहरू कतिवटाबाट सुरु गर्नुभयो?
अब यो यहाँ नपाउने भएपछि झनै महँगो हुने भयो। हामीले सुरुमा गर्दाखेरि त जम्मा दुईवटा बाख्राबाट सुरु गरे हो।
त्यो कहाँबाट ल्याउनु भएको दुईवटा बाख्रा चाहिँ?
त्यो दुईवटा बाख्रा चाहिँ यस्तो थियो, पहिला यो गण्डकी बोर्डिङ स्कुल थियो होइन यहाँ लामाचौरमा।
ए हजुर हजुर।
अनि त्यहाँ चाहिँ त्यो मिसनरीहरूको पालोमा उनीहरूले यो बाख्राको जात यहाँ नेपालमा ल्याइसकेको थियो। अनि ल्याइसकेपछि त्यहाँबाट छरछिमेकमा फिजियो, लामाचौरबाट तल माटेपानीसम्म पनि पुग्दाखेरि हाम्रो ठुलो बाबाहरूले पाल्नुभएको थियो कि यो जातको बाख्रा।
ए हजुर।
अनि त्यहाँबाट हामीले पनि लगेर हामीले पनि पालेका थियौँ। अनि त्यहाँदेखि मलाई थाहा थियो।
हजुर
अनि त्यो पछि चाहिँ अब हामीले म चाहिँ जापान गएर फर्किँदाखेरि अबको दिनमा मैले अब एउटा मेरो काम मध्येमा मैले यो यो काम गर्छु भनेर मैले सोच राखेर आएको थिएँ।
हजुर।
त्यो बेलामा चाहिँ एउटा काम चाहिँ म बाख्राको दुधको चिज बनाउँछु भन्ने थियो कि। अनि तर आएको यहाँ चाहिँ बाख्रा त सबै चितलाङले उठाएर लैसक्नु भयो रहेछ।
हजुरले चाहिँ दुईवटा बाख्रा ल्याउनु भएको पहिला सुरुमा, कति पर्यो हजुरलाई?
त्यहाँबाट अनि हामीले त्यो बेलामा त कति राखेँ मलाई पनि त्यति थाहा भएन।
कति पर्यो
तर यो चाहिँ सरदर अरू बाख्राहरूभन्दा अलिक महँगो नै हुन्छ।
दिदी? भैँसी कति पाल्नु भएको छ अहिले?
यो भैँसी त हामीले आफूले घरमा खानको लागि मात्रै हो। अब अहिले यो दुईवटा माउ छ, यो एउटा थोरै छ होइन, त्यो बच्चाहरू दुईवटा छ है।
ए हजुर।
व्यावसायिक रूपबाट त हामी भैँसी पालन गर्दैनौँ। पहिला सोच त बनाएको हामी मोजरेला चिजमा जान्छौँ कि भनेर, तर अब त्यो बजारमा चाहिँ एकदम सस्तो खालको मोजरेला चिज रहेछ।
हजुर। त्यता घाँस हाल्ने बेला भएर होला सायद भैँसीहरू कराइरहेछन्।
यहाँ यो सबै यो घाँस काटेर ल्याएर हामीले
यो चाहिँ हजुर। नमस्ते दिदी। ए घाँस लिएर आउनुभएको?
एक दिन चाहिँ बासी गरेर अनि त्यहाँबाट च्याफ कटरमा काटेर अलिकति भुस्साहरू दाना पानी सबै यहीँ राखेर हामी चाहिँ यसरी खुलाउँछौँ।
हजुर हजुर।
यो बाख्रालाई भैँसीलाई यो तरिकाले अलिकति परम्परागतभन्दा अलिकति हटेर चाहिँ हामी गर्छौँ होइन। यो सबै मुसुरोको भुस्सा हो, यो एक वर्षको लागि हामी स्टक गर्छौँ होइन।
ए ए हजुर।
अब यता आउनुभयो भने अहिले त यो घाँस राखिराखेका छौँ होइन।
हजुर। ए हजुर।
योहरू सबै हाम्रो साइलो पिटहरू हो। यो चाहिँ हामीले साइलेज बनाएर राखेका छौँ। यो साइलेज भन्नाले घाँसको गुन्द्रुक भनौँ न।
कस्तो भन्नाले दिदी बुझिनँ मैले त यो। ए हजुर।
अब जुन अब सिन्की गुन्द्रुक बनाएर हामीले खान्छौँ नि, प्रक्रिया चाहिँ ठ्याक्कै त्यही हो। तर साइलेज यसरी बनाएर राखेपछि पछि हामीलाई घाँस कमी हुने बेलामा हामीले त्यो बेलामा अब घाँस कमी हुने बेलामा वा धेरै पानी पऱ्यो भने होइन, अनि त्यो बेलामा चाहिँ यो खुलाउने सबै निकालेर।
ए हजुर। ए त्यति बेला यो चाहिँ यो खुवाउने निकालेर कति समय लाग्छ यो साइलेज बन्नको लागि अब?
साइलेज बन्नको लागि त उही अब 45 दिनमाबाट नै यो तयार हुन्छ।
ए हजुर हजुर।
अब अहिले त घाँस प्रशस्त मात्रामा छ, अहिले त हामी स्टक राख्छौँ होइन। अनि यो सबै यो साइलो पिटहरू हो होइन। अनि यो घाँस चाहिँ फेरि के हुन्छ भन्दाखेरि कहिल्यै पनि त्यही दिनमा काटेको घाँस सकेसम्म त्यही दिनमा नखुलाउने भन्छ क्या।
ए
नखुलाउने भने यो अलिकति किन टक्सिनहरू हुन्छ नि, त्यो विषालु पदार्थहरू चाहिँ उडोस् अथवा सुक्खा होस् घाँस भनेर हामीले चाहिँ अब यहाँ कतिवटा पर्पज कतिवटा पर्पज यहाँ माथि घाँस सुकाइराखेका छौँ, यहाँभित्र सबै साइलेज चाहिँ प्याक भएर बसिराखेको छ।
ए हजुर। यहाँभित्र होइन? ए
त्यसको लागि अनि यो चाहिँ सबै गड्याउला मल बनाउनको लागि, गड्याउला मल बनाइसकेपछि यहाँ ल्याएर हामी चाहिँ छान्छौँ। यो चाहिँ गड्याउला मल हो।
यो तलको। हजुर।
यसमा अब यहाँ हामीले सबै गड्याउला छानेर राखेका छौँ। अब यो हेर्नुभयो भने यहाँ सबै गड्याउलै गड्याउला छ।
ए गडेउला देखाउनु त्यो गडेउला।
ल यो गड्याउलाको खेती हुन्छ हाम्रोमा।
गडेउलाको खेती पनि गर्नुहुन्छ?
यहाँ हाम्रो जति पनि यहाँ मलहरू भनेको हामीले अब कुनै पनि रासायनिक मलहरू प्रयोग हुँदैन हाम्रोमा।
हजुर।
हाम्रो सबै मल पनि हामी फेरि जस्तै गाउँघरको जस्तै अब काँचै मल, अब गाई बाख्राको होइन भैँसीको मल चाहिँ अब हाम्रोमा चाहिँ खादमा जम्मा गरेर लगेर त्यतिकै दिन्छ, राखिदिन्छ नि त बारीमा होइन। हामी चाहिँ त्यो गर्दैनौँ। हामी एकचोटि गड्याउलालाई खुलाएपछि अनि बल्ल त्यो मल चाहिँ बारीमा जान्छ। त्यो भएर
कति कति जति पाल्नु भएको छ गडेउला? कस्तो हुन्छ यसको मात्रा, के कसरी गर्ने?
गड्याउला त कति जति भन्नुभयो भने हामीसँग त्यही 500देखि 1000 किलोसम्म छ होला।
ए त्यो चाहिँ मलको उत्पादनको लागि हो।
मल उत्पादनको लागि यो गड्याउलाको यसको प्रजाति नै अर्को हुन्छ।
ए हजुर
यो एसिनिया फोइटिडा भन्ने जात हो।
हजुर हजुर।
यो चाहिँ विदेशबाट ल्याएको जात हो। यो विशेष गरेर मल बनाउने मात्र, हाम्रो जुन नेचुरल गड्याउला हुन्छ नि त्योभन्दा फरक हुन्छ यो।
यो चाहिँ कहाँबाट ल्याउनु भएको हजुरले किनेर?
यो चाहिँ मैले किनेर लिएर आएको चाहिँ सुन्दरी डाँडामा त्यहाँ एकजना चाहिँ के समथिङ के लम्साल भन्ने हुनुहुन्थ्यो होइन।
कसरी लिनुभयो नि?
मैले चाहिँ त्यो बेलामा नै मैले कल्पना गरेको म चाहिँ रासायनिकमा आधारित भएर म खेतीपाती गर्दिनँ भनेर। अनि यो गड्याउला मलको बारेमा मैले जापानमा पनि अलिकति हेर्ने बुझ्ने मौका पाएको थियो।
के कसरी पर्यो त्यहाँबाट ल्याउँदाखेरि चाहिँ?
त्यो बेलामा आजभन्दा 16-17 वर्ष अगाडि पनि हामीले त्यही 2200-2400 रुपियाँ पर केजी हामीले किनेको।
के छ अरू पनि घुमाउनुहुन्छ होला नि, यति मात्रै होइन होला?
यो अहिले तपाईँले तल देखिराख्नु भएको यो सबै गड्याउलाको सेडहरू हो।
तलपट्टि अलिक देखाउनु तलपट्टि, यो तलपट्टि।
यो गड्याउला पाल्ने घरहरू हो होइन।
ए हजुर, तलपट्टिको यो।
यो सानो सानो छाप्रोहरू चाहिँ यहीँ तालिम लिन आउनुहुन्छ, उहाँहरूले बनाउनु भएको हो।
ए हजुर।
हाम्रो चाहिँ त्यस्तो पर्मानेन्ट स्ट्रक्चर हुन्छ होइन।
मिना कुमारी दिदीको फर्ममा आउँदै गर्दाखेरि धेरै कुराहरू हेरियो। हामी माथिबाट घुम्दै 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 अहिले यो तलपट्टि आइपुगेका छौँ र अब चाहिँ हामीले च्याउ खेती हेर्नेछौँ। यतापट्टि मैले देखिरहेको छु यो सिमी पनि छ, त्यसपछि काँक्रो खेतीहरू पनि हेर्नेछौँ। सबै कुराहरू अब चाहिँ दिदीले यो समयमा चाहिँ यो देखाउनुहुन्छ है त।
यो यस्तो हुन्छ, हामी एकचोटि चाहिँ वर्षमा एकचोटि
हजुर।
सिमी खेती वा बोडी खेती भन्नाले कोसेबाली खेती हामीले गर्नुपर्छ के।
ए हजुर।
किन भन्दाखेरि अब तपाईँहरूलाई कतिको छ यो कृषिको ज्ञान होइन। यो माटो क्युरिङ गर्ने भन्छ क्या हामीले, माटो सफा गर्ने वा माटोको उपचार गर्ने भन्छौँ क्या।
ए हजुर।
त्यो भएर वर्षमा हामीले जे बाली लगायो नि एक बाली चाहिँ हामीले कोसे बाली लगाउनु पर्छ।
ए हजुर।
त्यही अन्तर्गतको त्योभन्दा पहिला यहाँ टमाटर थियो, अब टमाटर सकियो होइन।
हजुर।
अनि यहाँ तपाईँले अब सबै यो कोसे बालीहरू देख्नुहुन्छ होइन।
हजुर।
अब फेरि यहाँ अस्ति चाहिँ हाम्रो योभन्दा अगाडि अर्कै बाली थियो भने अब अहिले टमाटर आयो होइन।
ए हजुर। ओहो।
टमाटर आयो, अब टमाटर पछि नेक्स्टमा फेरि हामी कोसे बालीमै जानुपर्छ क्या एकचोटि चाहिँ। त्यो रोटेसन नै हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि यो बाली चक्र भन्छ कि यसलाई चाहिँ, क्रप क्यालेन्डर भन्छ। क्रप क्यालेन्डर चाहिँ फलोअप गरेन भने फेरि हाम्रो माटोहरूको उर्वरापनाहरू घट्ने, अनि माटोको उर्वरा शक्ति पनि घट्ने। अनि अब एउटै खालको हामीले बाली गरिराख्यौँ भने त्यही खालको रोग किरा लागिरहेको छ कि, त्यही भएर यो बालीहरू चाहिँ फेरिराख्नुपर्छ।
भनेपछि यति ठुलो टनेलमा कतिवटा छन् यहाँ टनेल? एउटा, दुईवटा, तिनवटा, यो धेरै छन् यहाँ टनेलहरू।
यहाँ चाहिँ 5वटा छ, माथि 2टा, त्यो एउटा गरेर 8वटा छ हामीसँग।
यो एउटा दुईवटा तिनवटामा चाहिँ तपाईँहरूले यो टमाटर हो गर्नुभएको, खेती गर्नुभएको?
तरकारीले टमाटरहरू हामीले गरिरहेका छौँ। अब सधैँ टमाटर पनि हुँदैन, जस्तै अब रोटेसन तपाईँले देख्नुभयो नि होइन, अगाडि आएको ठाउँमा चाहिँ हाम्रो त्यहाँ सागसब्जी मात्रै थियो होइन।
ओहो हजुर।
अनि त्यहाँबाट सेकेन्डमा हाम्रो सिमीहरू थियो, माथि पनि सिमीहरू मात्रै छ होइन। अब अहिले यो 3वटा टनेलमा चाहिँ हाम्रो टमाटर छ। अब फेरि अर्कोचोटि त्यो 3वटा टनेलमा टमाटर भयो भने अनि यहाँ फेरि तल सिमीहरू चाहिँ हुनपर्छ क्या।
जाँदाखेरि हजुर। तल जाने कि माथि? दिदी जस्तो एकदमै ऊर्जाशील व्यक्तिसँग आज भेटघाट भयो। दिदीको यो कथालाई लाखौँ नेपालीहरू माझ राख्ने एउटा मौका पनि मलाई मिल्यो। दिदीलाई धेरै धेरै धन्यवाद। र अब छुट्टिने बेला भएको छ दिदी, के भन्नुहुन्छ लाखौँ नेपालीहरूलाई?
ए ल, अब लाखौँ नेपालीहरू भन्दा नि अब सर्वप्रथम त अब तपाईँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु, किनभने यो फार्ममा आएर यतिको कभरेज गरिदिनु भयो होइन। अब अरूलाई त अब के भन्न चाहन्छु भन्दा पनि अब ठाउँ आफ्नै हो, देश आफ्नै हो, माटो आफ्नै हो होइन। अलिकति जोस जाँगर भयो भने, अलिकति आफूसँग ज्ञानसिप भयो भने हाम्रो नेपाल पनि अब नराम्रो ठाउँ होइन। आउनुहोस्, आफ्नै देशमा चाहिँ बस्नुहोस् भन्न चाहन्छु म चाहिँ। ल हस्, ल धन्यवाद।
हुन्छ दिदी, ल हस्, नमस्ते, छुट्टिन्छु, हस्।